भन्छ नि, परोक्षाकार हुन्थेन प्रत्यक्ष प्रियवादिनम वर्जयेत तादृश बन्धु विषकुमम पयोमुखम त छोडिदियो होइन। मञ्चमा एउटा कुरा बोल्छ, हामी बाहिर आफ्नो कुरा गर्छ। धेरै साथीहरूले यहाँ आकाङ्क्षा राख्नु भएको छ, चाहना राख्नु भएको छ। साथीहरूले हामी धेरै साथीहरूले कुराहरू धेरै लामो समय दिने काम गरिरहेको, पार्टीमा निरन्तर लागेको, सक्षम छ भनेदेखि तिनीहरूलाई हामीले अवसर दिने हो कि त्यसपछि फेरि उनलाई अवसर दिएको पछि हामीलाई आउला भन्ने सोच हामी सबैले राख्नुपर्छ। तर एउटा कुरो इमान्दारी कुरो के हो भने हामीले यहाँबाट धेरै नाम सिफारिस गरेर मैले कुरो सुनिरहेको छु क्या, किन तिमीले उम्मेदवारी दिएको भनेदेखि होइन कमसेकम पत्रिकामा त नाम आउँछ यार, कस्तो गजबको कुरा क्या, पत्रिकामा नाम त आउँछ नि त यार, कस्तो गजबको कुरा। देश बनाउने कुरा छ यहाँ, हामी प्रदेश बनाउने कुरा छ, हामी त्यो कुरामा हामी जाँदैछौँ, हाम्रो त्यो चाहना छैन। अनि किन काठमाडौँ गएर त आइन्छ नि, नेतासँग त भेटिन्छ नि, यस्तो खालको बकम फुसी कुरा गरेर नाम नलेखाउनुहोस्। त्यस कारणले त्यसले सङ्गठनलाई बलियो बनाउँदैन। एउटा कुरा म नेता सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, अस्ति नै हाम्रो प्रदेशको कार्यक्रममा हाम्रो चाहिँ खेमराज दाइले पनि भनिसक्नु भएको छ, धेरै मान्छे पठाएर पैसा पोख्ने काम नगर्नुहोस्, त्यहाँ पैसा पोखिन्छ, नोक्सान हुन्छ। कास्कीको त म तपाईँलाई भनौँ भन्दाखेरि हामीले भनिरहेको छौँ, एक ताका त योभन्दा अगाडि कास्कीमा चाहिँ नि प्रायः सबै काङ्ग्रेस भन्ने काठमाडौँ थुप्रिसकेको थियो, फेरि अहिले यो टिकटको मामिला भएर फेरि यहाँ आयो त फेरि जाने हो, त्यो पोख्न जाने हो भन्दा एक थुप भइरहेको छ, गर्दा त्यस्तो भइरहेको छ। त्यही भएर मैले परोक्षाकार हुँदैन प्रत्यक्ष प्रियवादी पनि नगरौँ भन्ने कारण त्यसो होइन। र सङ्गठन श्रद्धाले चल्ने कुरा हो, कुण्ठाले चल्ने होइन, श्रद्धाले चल्ने कुरा हो। सबै साथीहरूलाई श्रद्धा गरौँ, सबै साथीहरूलाई सम्मान गरौँ, त्यसले मात्रै सङ्गठन बन्छ यहाँ। त्यस कारणले त्यो अनुसार हामी जाउँ साथी हो। यहाँ क्षेत्रीय सभापतिलाई गाह्रो छ, प्रदेश सभापतिलाई गाह्रो छ, जिल्ला सभापतिलाई गाह्रो छ क्या। हाम्रो विधानमा त्यो व्यवस्था हिजो पनि थियो, अहिले पनि त्यही छ। हामीलाई चाहिँ नि हिजो केन्द्रले सर्कुलर त्यही पठाउँथ्यो, अहिले पनि त्यही पठाएछ। साथीहरूले सबै चाहिँ नि ममा भनिदिएन होइन, मेरो त यस्तो छ उसो छ, दुनियाँभरको चाहिँ ब्याकग्राउन्ड बनाएर झन् एकदमै चाहिँ बायोडाटा नै प्रस्तुत गर्नु लाग्यो होइन। त्यसले गर्दाखेरि फेरि यिनै साथीहरूलाई लिएर फेरि हामी चुनावमा जानु छ, फेरि यही साथीहरूलाई चाहिँ त हुँदैन भनिदियो भने फेरि भोलि आएर त्यहाँ फेरि अर्को रडाको मच्चिने होला, चुनाव त जित्नु छ। त्यसो भएको हुनाले हामीले अर्कालाई दोष दिनुभन्दा पनि हामी आफैले ममा भनेर हो, मेरो चाहिँ योग्यता यति हो, मेरो मभन्दा फलाना यतिको छ भनेर हामीले गरिदियौँ भने सबभन्दा श्रेय त्यो हुन्छ। अनि यसरी चाहिँ मेरो अधिकार प्रयोग गर्छु भनेर अध्यक्षले भन्दा गाह्रो छ। म हिजो त्यो कुरा पऱ्यो भएर भनेको क्या, म पनि दुई कार्यकाल क्षेत्रीय सभापति भएको मान्छे, मलाई पनि त्यस सङ्कट आएको थियो क्या। र साथीहरूसँग मैले सल्लाह गरेर म अब के गर्नु पठाइदिएँ, यस्तै भएको थियो। त्यस कारणले हामी धेरै विवाद नगरौँ होइन। ठिक हामी अब चाहिँ साथी मैले हाकिनँ भने को को जान सक्ने हो, को कोलाई पठाउनु ठिक हुन्छ भने त्यो कुरो हामी रहेर आफ्नो उम्मेदवारी दिउँ र चाहिँ क्षेत्रीय सभापतिहरूलाई पनि अप्ठ्यारो नपारौँ। मेरो सबै साथीहरूलाई यसरी चाहिँ लगाएर सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामी कति पनि कुण्ठा लिएर नहिँडौँ, सङ्गठन सङ्गठित भएन, हामीले धेरै धोका खाएका छौँ होइन। यो हामीले गठबन्धनको कुराहरू आए, बाध्यात्मक परिस्थिति हो कि अथवा के के हो, त्यो हामी आफ्नै तरिकाले व्याख्या गरौँला र सबैले हेर यो मान्छेलाई पठायो भने ठिक हुन्छ भन्ने कुरा हो। अब तपाईँलाई थाहा छ, म पनि लामो समयसम्म पुरानो मान्छेहरूले चिन्नुहुन्छ, नयाँ अलिक भर्खरको नयाँहरूले नचिन्न तर भने प्रायः सबै साथीहरूले चिन्नुहुन्छ। अब मैले पनि चाहनु त राखेको यो अवसर कहिले पनि प्राप्त भएको छैन, तैपनि पाउँछु भनेर चाहिँ यसो चाहिँ गरिआएको छु। अब फेरि पाएन भने फेरि म बेखुसी हुने कुरा पनि छैन, फेरि ए मलाई दिएन के भन्ने कुरा छैन। अहिलेसम्म त्यही रूपमा हिँडिरहेको छु। हाम्रो कारणले गर्दाखेरि अहिले कास्की अत्यन्तै पार्टीको अवस्था निम्सरो छ। 3 नम्बर क्षेत्रमा झन् लथालिङ्ग भएछ। अहिलेको रहेका नेतृत्वहरूले मैले किन भने कुण्ठाले होइन, श्रद्धाले चाहिँ सबैलाई सम्हालौँ, सङ्गठन सङ्गठित बनाऊँ, बलियो बनाऊँ, जसले आफ्नो टिकट दिन्छ त्यसमा लागिदिनु हुन म सबैलाई अनुरोध गर्दै टिकट ल्याउने साथीहरू हो भने सबैलाई धन्यवाद बधाई दिएर आफ्नो भनी धन्यवाद।